बिहानै चिया नखाइकन टाप।
All this coffee, these last few weeks I've
ल, गुड मर्निङ है साथीहरू। आज पनि फेरि हामी तेस्रो दिन धान गोड्नलाई फेरि पनि खेतमा आइसक्यो। हाम्रो धान चाहिँ यस्तो एकदमै कालो भएर आएछ। आज चाहिँ हामी बिहानै 6 बजे नै धान गोड्नलाई खेतमा आइपुग्यो साथीहरू। के गर्ने होइन, पहिला धान स्याहार्नु पर्यो, खानु पर्यो। ल, यहाँ चाहिँ अलिकति मरेछ। ल, यस्तो छ काठमाडौँको मौसम चाहिँ साथीहरू, कालो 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 भइरहेछ है। धरहराको नजिकै भनौँ भने अब यो के भन्नुहुन्छ, धरहरा हेर्दै धान गोड्दै गर्नु परेको छ होइन। ल, धरहरा नजिक, यहाँ काठमाडौँ नजिकै, काठमाडौँमा घर छ। हेर आमा, दिने भए देऊ, नदिने भए भागेर जान्छु भनेर आमालाई धम्की लगाइयो। ल हेर्नुहोस्, बिहानै यहाँ हग्नु नपाउँदै यहाँ खेतमा आइपुग्नु पऱ्यो साथीहरू। यस्तो छ हाम्रो हालत खबर चाहिँ। तपाईँहरूतिर कस्तो छ भन्नु। हामी चाहिँ बिहानैदेखिबाट किन आएको भने दिउँसो चर्को घाम पनि लाग्छ। ओहो, यहाँ त बबालै भएछ धान त, यहाँ त कत्रो कत्रो भएछ। दिदी, कहाँबाट सुरु गर्ने हो? ल, सुरु गरेँ है त साथीहरू, हाम्रो धान गोडाइ चाहिँ।
पानी भएको सजिलो हुन्छ।
बिहान 6 बजे आएको, 8 बजिसक्यो, यति गोडेर भ्याएको छ। म चिया ल्याउनु जानु पऱ्यो। यसै गरेर लाने?
यसै गरेर।
ल ल, बस्नु है त। आएको बिजोग यसरी लिएर अब के गर्नु, बिहानै चिया नखाइकन टाप दौडी दौडी आएको। अब चिया पकाएर लिएर जाँदैछु दिदी र म। ए, यो सबै सरकारी जग्गा है। अहिले यो माटो पुर्याउने ठाउँमा सबैमा धान रोप्थ्यो बिचरा है। अनि पुरा यो ट्र्याक्टरले खनेर पुरै जोतेर रोप्नलाई रेडी भइसकेको होइन। सरकारी जग्गा भएपछि यस्तो हुन्छ, रिस्क हुन्छ क्या साथीहरू, रिस्क। अनि यहाँ हेर्नु न, रेडी भइसकेको थियो, अनि पुरा ट्रकको ट्रक यहाँ माटो ल्याएर गुवाम कि गुवाम राखिदिँदाखेरि त अनि रोप्नै पाएन। अनि हाम्रो चाहिँ झन्डै हाम्रो चाहिँ आधी ऊ त्यहाँ अलिकति मात्रै, यहाँ अलिकति मात्रै पुरेछ हाम्रो चाहिँ यहाँनिर, नत्र भने त हाम्रो चाहिँ धेरै पुरा छैन। ल आउनुहोस् चिया खानलाई। ल, चिया त यहाँ तल झुन्डेछ। ए बुढीमाले के गरेर राखिदिनु भयो भाइ, चिया त यहाँ तल पो झुन्डेछ भाइ प्लास्टिकमा। ल आउनु। मैले चिया लिएर आएँ। अब दिदी र म चिया खाने, चिया बिस्कुट खाएर अनि फेरि धमाधम काम सुरु गर्नु पर्ला साथीहरू। के गर्नु, 8 बजिसक्यो, 8:30 भइसक्यो, त्यही पनि यति गोडेर सक्यो। अब भरे 12 बजेसम्म। ल, चिया पनि दुईजना मान्छे छ, तिनवटा, ए पुग्दैन भनेर। आधी त पोखेरै सकेछ। को हो फेरि यस्तो खाजा खाने बेलामा? लिनुहोस्। साथीहरू, भर्खर तपाईँ खानु पहिला, अनि त्यसपछि उ गरिदिन्छ है। आता आता आता, पोल्यो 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 पोल्यो। यसो यसो डुबाउने।
चिया पनि मिठै रहेछ है।
मिठो लाग्यो?
भोक लागेको मिठो लाग्यो।
दिदी, यस्तो गर्नु त। टिउ अब।
मिठो पुयो का। न्हिनय् मला।
क्या खाइदिनु? थपै खान्छ। ल साथीहरू, खाजा खाएर पनि सक्यो, अब फेरि पनि लाग्नु पर्यो गोड्नतिर। ल साथीहरू, ल फाइनली साथीहरू, धान गोडेर पनि सक्यो, अब घरतिर लाग्नु पर्यो।